घोस्ट रानी बनाएर राख्छु तिमीलाई मेरो यो सानो दरबारको।
राजा बनाएर राख्छु मिस्टर तामग। मिस्टर तामग, हामी चाहिँ सँगै सँगै बस्ने ल, उ त सँगै।
पाण्डाले
तिमी मसँग जान्छौ भने म सबै तिम्रो इन्तजाम गरिदिन्छु भन्दैछ क्या अहिले।
के अरे?
ए ल खै त नि मलाई चाहिँ ल
ल गरिदिन्छु ल गाइज, हजुरहरूले माया गर्नुहुन्छ थाहा छ मलाई, प्लिज स्क्रिनमा आएको आइडीहरू चाहिँ फलो गरिदिनुहोस् है। के अरे गाइज, यस्तो घोस्ट एकदम बुझ्ने छ, उसले सोसियल मिडियाको नलेज राम्रो छ होइन। म अहिले सोसियल मिडियामा छु, उसले मलाई धेरै हेल्प गरिरहेछ। तर गाइज एउटा छोरी मान्छेलाई छ नि बुझ्नलाई छ नि होइन, जति बुझ्नुपर्छ नि मैले जति कसले बुझाएको छ। घोस्ट रानी बनाएर राख्छु तिमीलाई मेरो यो सानो दरबारको।
राजा बनाएर राख्छु मिस्टर तामग, राजा आउने हो मेरो जिन्दगीमा, राजा बनाएर राख्छु, राजा।
आइ त सक्यो नगर्ने नगर्ने यो तामाङको यो
मिस्टर तामाङ राजा बनाएर राख्छु, राजा
हामी यो तामाङको त्यस्तो पिछा छुट्नेवाला छैन।
राजा बन्ने हो मेरो मिस्टर तामग,
बनाउन
राजा बन्ने हो।
तिमी दाङको रानी, म काठमाडौँको, म ललितपुरमा छु, म ललितपुरको राजा, ललितपुर र दाङको जोडिदिउँ
मिस्टर तामग ललितपुरको राजा, म चाहिँ दाङको रानी। अब हामी राजा रानी।
एउटा स्टेट कोलाब गर्ने, कोलाब गर्ने अनि। तर गाइज यार यो तपाईँहरूले कहिले पुऱ्याइदिने हो कि? मलाई कसमै यो आइमाईलाई त एकचोटि भेटेर ग्वाममा जुटो हाल्न मन थियो। 2 लाख सब्सक्राइबर नपुगेन्जेलसम्म म त
मिस्टर तामाङको 100 1 लाख सब्सक्राइबर भए पनि मलाई कहाँ लिएर जान्छु भनेपछि
नाइ अहिलेको लागि गाइज घोस्टको युट्युबमा फोकस गर्नुहोस् गाइज। पहिला घोस्टको 2 लाख बनाओस् गाइज। मेरो 1 लाख हुँदाखेरि त हामी विदेश घुम्न जाने हो। तर गाइज मलाई चाहिँ कतिखेर घोस्टसँग भेटौँ र एक चुप्पा चाहिँ दिउँ जस्तो भइरहेछ है गाइज है। हजुरहरूले अहिलेसम्म सब्सक्राइब
विदेश जाने हो, विदेश जाने हो मिस्टर तामग, विदेश।
यो इयरको एन्डमा त जाने हो गाइज। मेरो 1 लाख सब्सक्राइबर पुग्यो भने त म 4 जना त लगेर जान्छु। त्यहाँ तिमी यस्तो 2 जना केटी, तिमी 3 जना केटी भयो, म प्लस 2 जना केटा 3 जना केटा भयो। पाण्डा अस्ट्रेलियाबाट जोइन गर्छ हामीलाई।
ल मिस्टर तामग, हामी चाहिँ सँगै सँगै बस्ने ल, उ त सँगै।
पाण्डाले उसको रुममा सुत्न आइज भन्यो भने आउँदिनँ ल म।
नजानु ल मिस्टर तामग, विदेश गएर ल मलाई छोडेर।
न चिन्तै गर्नु पर्दैन, म त जाँदैन पाण्डासँग। गाइज घोस्ट पनि बोलीको पक्का छ, उसले 2 लाख हुने बित्तिकै मलाई भेट्न आउँछु भनेको छ। म पनि गाइज बोलीको पक्का छु, प्लस मैले पहिला गरी पनि सकेको छु गाइज। यो तपाईँहरूले मेरो युट्युब हेर्दा हुन्छ, मैले पहिला पनि 2 जना बहिनीहरूलाई घुमाएर लिएर आएको सिङ्गापुर। यसपालि पनि गाइज म 1 पुग्यो भने चाहिँ गाइज 4 जना लगेर जान्छु क्या, ताकि तपाईँहरूले हामीलाई पनि भेट्न पाओस्। प्लस
म पनि मेरो दुईवटा दिदी बहिनी लगेर जान्छु, अनि तपाईँ पनि दुईटालाई। ए मिस्टर तामग, पुरै मिस्टर तामाङले मलाई के भनेछ, प्यारी तिम्रो दिदी बहिनी बोकेर आऊ, मैले मेरो घर जग्गा नि बेच्न रेडी छु भनेर। त्यो ट्रिपको लागि जे तिमी मसँग जान्छौ भने म सबै तिम्रो इन्तजाम गरिदिन्छु भन्दैछ क्या अहिले।
के अरे घोस्ट, तिम्रोबाट लकी सब्सक्राइबर चुज गर्दाखेरि छ नि हामीसँग ट्रिपमा जानको लागि तिमीलाई सबैभन्दा धेरै माया गर्ने दिदी बहिनीलाई चुज गर ल।
ल ल एकदम
सबैभन्दा जस्तो तिम्रो डाउनफलमा तिमीलाई सपोर्ट गर्छ नि, जहिले पनि माया गर्छ नि, त्यस्तोलाई चुज गर ल।
ल, म त गरिसकेको छु, अब अझै पनि हेरिन्छ।
म पनि त्यही नै हो,
ल मिस्टर तामग एकछिन घुमेर आउनु प्यारा।
म नि घुमेर आउँछु, आउँदाखेरि त्यहाँ विन स्ट्रिक देख्नु पऱ्यो है गाइज।
ल
ल ओके ओके,
ल विन स्टिक त्यो 21 भन्दा तल झरेछ भने मिस्टर तामग आज देखि म पनि बनाउँछु, एकचोटि पनि भएको छैन मिस्टर तामग, म पनि बनाउँछु। ल गएको, बाई। ए ल खै त नि मलाई चाहिँ ल
ल अब लग लाग्छ, अब लग लाग्छ, अब लग लाग्छ।
ल लाग्छ दुइटाको। ल ल प्यारे, ल हेरिन्छ अब।
अहिले एकछिन भेट्नुपर्छ है ल।
ए म रुगा लगाइरहेछु, रुगा लगाइरहेछु प्यारीहरू, के गर्नु अब? अब कतिको लक लाग्दो रहेछ देखिन्छ, सकेन एकछिन। ल ट्याप ट्याप मायालुहरू सबै एक विन पनि बनाउन सकेको छैन प्याराहरू प्यारीहरू। अब चाहिँ हामीले विन बनाउँछ क्या हो होइन, एक विन पनि बनाउन सकेको छैन क्या अहिलेसम्म, खेलिसक्यो एक विन पनि बनाएको छैन।
คนดูเยอะจัง อ้าว อ้าว คนดู อ้าว ไอ้
आऊ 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 आऊ
เนี่ย
Huh?
Why you popular India?
No, I'm from Nepal.
เอาเนปาลเหรอ อ๋อ Sorry, my you say you India.
Yes.
อ๋อ Why you popular?
I'm not popular, my friend.
Why
I'm from Nepal.
popular?
Nah.
They have people watching you 2000K นะ 2K two really big.
Big, big family. Big family.
Yeah, really big. How?
Huh? Big family.
How?
How?
Can you teach me?
How? How? How?
How can you teach me? You really good.
Yeah, from our Nepal, they are very kindness and very loyal. They are very honest persons. They love me.
Yeah.
I love them, and our bonding is very good.
Oh, I understand. I see.
Cool and very soft.
Oh, you really good. Positive thinking. Yes, you good. You good.
You too good girl.
Yeah. I feel you really positive. Talking really good. Oh, Nepal.
Thank you so much. You from Thailand, right?
Nepal.
Sorry.
Yes, I'm from Thailand. สวัสดี ค่ะ
How Okay, I want to come on the Thailand. We will meet my friend.
Welcome.
Okay.
I live in Bangkok.
Which Bangkok? Okay, I will
ทุกคนดูแค่แท็บเขาทุกคนดูแค่แท็บกับ คำ ปก
take you and I have no Thailand friends. You.
भूमिका नायक को? यो मुभीको मेन नायक को?
सब्जीको चर्चा
सुन्नु दाइ, यो मुभीको मेन नायक को? माइलो दाई।
अनि अर्कोतिर
माइलो दाईको रिजन हो, मैले हिजो पनि भनिदिएँ दाई तपाईँलाई चाटिरहेको छ, तपाईँको अनुहार देखेर मैले 2 करोड लगानी लगाइरहेको छु, तपाईँ आफ्नो तरिकाले सिलेक्ट गर्नु, के लिनुहुन्छ, कुन बोन्सर राख्नुहुन्छ, ब्ल्याक क्याट कमान्डो राख्नुहुन्छ कि कुन राख्नुहुन्छ, बोन्सर सबै मैले दाईमाथि छोडिदिएँ, बुझ्नुभयो नि।
लिपस्टिक लगायो।
अनि अहिले चाहिँ आएर चाहिँ उत्सव दाइले चाहिँ भन्छ तिमी कसरी फिल्म बनाइहाल्छौ म पनि हेर्छु रे, हेर्छु चुनौती दिएको, मलाई मात्र दिएको, सम्पूर्ण हामी जति फिल्म बनाए सबैलाई चुनौती दिएको।
सुन्नु न, हामीले उत्सवजी बिना हामी डेगै नचल्ने जसरी।
त्यही त
भयो, लिपस्टिक लगाइसक्यो।
गर्मी लागेको मास्क मेसी खोल बेला खोपर गरम भइसक्यो, चाटिसकेको छ मास्क। कस्तो मलाई फोन भन्छ कसरी फिल्म बनाइहाल्छ म पनि हेर्छु रे। झापाबाट आएर रोक्छ मेरो फिल्म, झापाबाट आएर मेरो फिल्म रोक्छ, झापैमा गएर सुटिङ गर्छु म।
त्यही हो, उत्सवजीलाई पनि सोधे हुन्छ, झगडा गर्न परेन होइन। केमा चित्त नबुझेको उत्सवजी भन्दा भयो, लडाइँ झगडा गरेर भन्दा मिलेर जान राम्रो हुन्छ के।
ऐसे बोल के मैं कहाँ राखेको त्यो टाइम।
उहाँलाई पनि एकचोटि सोध्ने नि त, केमा चित्त नबुझेको तपाईँलाई भन्ने नि त। अथवा उहाँले पातलो दुब्लो राम्रो चक्लेटी हिरो खोज्नु भएको छ भने अरू कसैलाई लिने सकियो होइन। माइलो दाइ पो किन चाहियो र?
म तपाईँलाई खोलेर भनिदिइरहेको छु आज, मैले मनमा राखेको थिएँ यो कुरा कि माइलो दाई, म तपाईँलाई भन्दैछु। उहाँको भनाइ हो माइलो डन फिल्मको नाम राख्छ भने उसलाई डनको भूमिका मात्र निभाउँथे, हिरो तिमी भन, मलाई भन्छ हिरो। तपाईँलाई बन्नु मन, तपाईँ भन्नुहुन्छ म पनि हिरो बन्छु, मै गुन्डा बन्छु।